अडियो अफ गर्ने कसको माइक अन छ है? ओके, सो डेटा कम्युनिकेसन भनेको एउटा डेटालाई अर्को कम्प्युटरमा अर्को नेटवर्कमा ट्रान्सफर गर्न, एक्सचेन्ज गर्नको लागि अथवा एक ठाउँबाट एबाट बी, बीबाट एमा डेटाहरू ट्रान्सफर गर्नको लागि गरिने जुन तरिका छ त्यसलाई हामी डेटा कम्युनिकेसन भन्छौँ। र त्यो डेटा कम्युनिकेसन गर्नको लागि हामीले जेनरल्ली तारबाट पनि गर्न सक्छौँ वा ताररहित पनि गर्न सक्छौँ, वायर्ड अथवा वायरलेस। त्यसो भए डेटा कम्युनिकेसन हुँदाखेरि कुन कुन कम्पोनेन्टहरू युज हुन्छ त? What are the components of data communication भन्दाखेरि एउटा त पठाउने मान्छे, एउटा त पठाउने कम्प्युटर हुन्छ जसलाई हामी के भन्छौँ, सेन्डर भन्छौँ होइन। अर्को भनेको चाहिँ डेटा रिसिभ गर्ने जसलाई हामी के भन्छौँ, रिसिभर भन्छौँ है। सो पहिलो कुरा त डेटा भयो है। फर्स्ट थिङ भनेको चाहिँ डेटा, दोस्रो भनेको पठाउने मान्छे, तेस्रो भनेको रिसिभ गर्ने कम्प्युटर हुन सक्छ, चौथो भनेको त्यो सेन्डर र रिसिभरको बिचमा पठाउँदाखेरि गाइडेड मिडियाबाट पठाएको कि अनगाइडेड मिडियाबाट, ट्रान्समिसन मिडिया कस्तो हो भन्ने कुरा हो। र पाँचौँ नम्बरमा भनेको चाहिँ प्रोटोकल। प्रोटोकल भनेको set of rules that govern the data communication. डेटाहरू पठाएर आउँदाखेरि के के प्रोटोकलहरू युज भएका छन्, जस्तो कि प्रोटोकल कुरा गर्दाखेरि हामी IPv4, IPv6, TCP, TCP/IP, FTP, HTTP, SMTP, POP भनेर हामी जुन प्रोटोकलहरूको पछि बारे हामी पछि डिस्कस गर्छौँ। सो यो कुराहरू कम्पोनेन्ट्स अफ डेटा कम्युनिकेसन भनेर चाहिँ पाँचवटा कम्पोनेन्ट्स दिएको छ। अब जसलाई चाहिँ हामीले एउटा अब्स्ट्र्याक्ट फिगर बनाउँछौँ, त्यो फिगरमा चाहिँ के भन्छ भन्दाखेरि त्यो फिगरमा चाहिँ this is the figure of transmission data communication. So पहिलो भनेको एक नम्बरमा भनेको डेटा, दोस्रो नम्बरमा भनेको सेन्डर, तेस्रो नम्बरमा भनेको रिसिभर, चौथो नम्बरमा भनेको ट्रान्समिसन मिडिया, पाँचौँ नम्बर भनेको प्रोटोकल। यो पनि पाँच, यो पनि पाँच। प्रोटोकल भनेको rule, rule number 1, rule number 2, अब के के रुलहरू छ त्यो रुलको आधारमा चाहिँ डेटाहरू सेन्डरबाट रिसिभर, रिसिभरबाट सेन्डरतिर पठाइन्छ भने त्यसलाई हामी के भन्छौँ, डेटा कम्युनिकेसन।
सर थोरै माथि लानु।
भयो?
एकैछिन सर, एकैछिन।
त्यो प्रोटोकलको उसमा बक्समा रुल 1 रुल 2 अनि यताको के हो रुल 1 अनि अर्को?
त्यही रुल 1 रुल 2 रुल एनसम्म भनेको मैले रुल 1 देखि रुल एनसम्म।
ए ए ए डाटा हल्का तल गरिदिन्छु सर।
यो ट्रान्समिसन मिडियामा चाहिँ वायर्ड अथवा वायरलेस प्रोटोकल भनेको सेट अफ रुल्स, प्रोटोकलको बारेमा हामी छुट्टै डिस्कस गर्छौँ फेरि, जुन चाहिँ हाम्रो इन्टरनेट एन्ड इन्टरनेट सर्भिसेस भन्ने ठाउँमा चाहिँ हामी प्रोटोकल कुरा गर्छौँ। र यसपछि तल जाउँ फेरि कम्प्युटर नेटवर्क भन्ने टपिक छ हाम्रो है। सो कम्प्युटर नेटवर्क भने के हो भन्दाखेरि कम्प्युटर नेटवर्क भनेको एकभन्दा बढी, दुई वा दुईभन्दा बढी कम्प्युटर अथवा कम्प्युटिङ डिभाइस अथवा नेटवर्किङ डिभाइसहरूको ग्रुप हो, कनेक्सन हो। Connection of two or more group of computers using a set of protocol है। सो कनेक्सन हो कतिवटा भन्दा दुई अथवा मोर कम्प्युटरहरूको अथवा ग्रुप अफ कम्प्युटरको using set of protocol over transmission media के को लागि for the purpose of sharing data, hardware etcetera भने त्यसलाई हामी के भन्छौँ, नेटवर्क भन्छौँ। Connection of two or more than two computers or networking devices अथवा हामी चाहिँ कम्प्युटिङ डिभाइसेस पनि भन्न सक्छौँ, अथवा दुईटा डिभाइस मात्र नभएर दुईटा ग्रुप अफ कम्प्युटरहरूको बिचमा हामीले चाहिँ कनेक्सन गऱ्यौँ र त्यसरी कनेक्सन गर्दाखेरि हामीले सेट अफ कमन रुल्सहरू, प्रोटोकलहरू फलो गरेको छ, प्रोटोकललाई स्ट्रिक्टली फलो गराएको छ र त्यसरी फलो गराउँदाखेरि डेटाहरू कम्युनिकेसन गर्नका लागि चाहिँ गाइडेड यानि कि तारले कनेक्ट सिधै गरेको हुन सक्छौँ अथवा हामीले चाहिँ WLAN भन्छ नि, वायरलेस युज गरेको छ भनेर त्यसरी कनेक्ट गरिएको छ भने त्यसलाई हामी के भन्छौँ, नेटवर्क भन्छौँ। सो नेटवर्क के को लागि गरिन्छ भन्दाखेरि फर इन्फर्मेसन र डेटालाई सेयर गर्नको लागि, एक्सचेन्ज गर्नको लागि हामी कम्प्युटर नेटवर्कको परिभाषाले भन्छौँ। सो अब कम्प्युटर नेटवर्कको टाइप्सको कुरा गर्दाखेरि तिन टाइप्सवटा, तिनवटा टाइप्स छ, यो हामी जेनरली पढेको, चारवटा पाँचवटा पनि कतै कतै पाइन्छ, तर हामी तिनवटालाई फोकस गरेर पढ्छौँ। ल्यान, म्यान र वान भन्छ। अब यो नेटवर्कको लागि नेक्स्ट च्याप्टरमा ल्यान, म्यान, वान भनेको के हो भनेर आउँछ यसमा है। सो अनि के भनेको छ थ्री टाइप्समा ल्यान, म्यान, वान। एल भनेको local area network, metropolitan area network, wide area network. Local area network भनेको एउटा बिल्डिङ, एउटा रुमको बिचमा नेटवर्किङ बनाइएको छ भने त्यसलाई हामी चाहिँ लोकल एरिया नेटवर्क भन्छौँ। मेट्रोपोलिटन एरिया नेटवर्क भनेको चाहिँ मेट्रोपोलिटन भनेको एउटा महानगरपालिका भन्छौँ नि हामी, नगरपालिका, एउटा नगरपालिका अथवा महानगरपालिका जत्रो एरियामा बनाइएको connection of network, connection of computer छ भने त्यसलाई हामी मेट्रोपोलिटन एरिया नेटवर्क भन्छौँ। वाइड एरिया नेटवर्क भनेको चाहिँ ठुलो, त्योभन्दा लार्ज। सो सिम्पल भनेको एकभन्दा बढी ल्यानहरू मिलेर म्यान बनेको हुन्छ र एकभन्दा बढी मेट्रोपोलिटन एरियाहरू नेटवर्क मिलेर चाहिँ वाइड एरिया नेटवर्क बनेको हुन्छ। सो सिम्पल भाषामा वाइड एरिया नेटवर्कलाई हामी कहिलेकाहीँ इन्टरनेट पनि भन्छौँ र one of the best example of network itself is an internet. Internet पनि एउटा नेटवर्कको बेस्ट इक्जाम्पल भयो। सो नेटवर्कको टाइप्सको बारेमा हामीले यहाँ लेखेको छ भने नेटवर्कको आर्किटेक्चरको बारेमा चाहिँ आर्किटेक्चरमा चाहिँ दुईटा, पियर टु पियर भन्छ है, पियर टु पियर, जसलाई हामी सर्टकटमा P2P पनि भन्छ। र अर्को भनेको क्लाइन्ट सर्भर आर्किटेक्चर, एउटा सर्भर हुन्छ, मल्टिपल क्लाइन्ट हुन्छ र क्लाइन्ट्सले चाहिँ सर्भिस रिक्वेस्ट गर्छ, त्यो रिक्वेस्ट गरेको सर्भिसलाई सर्भरले के गर्छ, एक्सेस रेस्पोन्स गर्ने हो। P2P भनेको चाहिँ one to one, sorry, one to one communication हो। Peer to peer कुन बेला राम्रो हुन्छ भन्दाखेरि जुन बेला चाहिँ नेटवर्कको साइज सानो हुन्छ, 10वटा 20वटा हुन्छ, तब क्लाइन्ट सर्भर चाहिँ जब युजरहरू अथवा जब चाहिँ युजरहरूको नेटवर्कको साइज एकदमै लार्ज हुन्छ तब हामी क्लाइन्ट सर्भर आर्किटेक्चर युज गर्छौँ।
ओके, डिफरेन्ट। ल, यहाँसम्म लेख्यो? हेलो?
ठिकै सर।
ल, अब हामी नेक्स्टमा जाने हो भने मैले नेक्स्ट फाइल हामीले के के पढ्यो सरसरी हेर्दाखेरि भनेको इन्ट्रोडक्सन भ्याइयो, डेटा कम्युनिकेसन र कम्प्युटर नेटवर्कको डेफिनेसन लेख्यो। अब इम्पोर्टेन्स अफ नेटवर्किङ अथवा युजेस अफ कम्प्युटर नेटवर्कमा। सो पहिला त हामी सेकेन्ड नम्बरमा जाउँ, importance of networking.
What is computer network पछि सर यो सिधै इम्पोर्टेन्स अफ नेटवर्किङ।
त्यो डेफिनेसन मात्रै लेख्ने हो त्यसको। अब यो ल्यान म्यान वान भन्ने कुराहरू सबै हामी पछाडि आउँछौँ यो पार्टमा है। सो इम्पोर्टेन्स अफ नेटवर्किङमा त परिभाषा लेख्नु पर्यो कि there are several के भन्छ several, there are many importance अथवा several importance of networking, some of the major importance are भनेर चाहिँ त्यो भूमिका बाँधेर चाहिँ हरेक एन्सरहरू लेख्दाखेरि त्यसरी लेख्नु पर्यो है। सो मैले यहाँ पनि लेखेँ, some of the major importance are एक नम्बरमा data and file sharing, file sharing. यो भनेको चाहिँ जस्तो अहिले हामी नेटवर्कमा छौँ अनि हामी एउटै क्लासमा छौँ, त्यसैले मैले लेखेको कुराहरू सबैले देखिरहेछ, मैले केही अपलोड गरेँ भने सबैले पाउँछ। के भनेको चाहिँ के भन्दाखेरि डेटा चाहिँ एउटै हुन्छ तर त्यो डेटा सबैले सेयर गर्न पाइरहेको हुन्छ है। त्यसलाई हामी नेटवर्क डेटा अथवा फाइल सेयरिङ भनेको यो मेन अब्जेक्टिभ छ। So single data file can be accessed, right? A can be accessed, ESS accessed by multiple users. एक नम्बर फाइदा। दुई नम्बर फाइदा भनेको सेक्युरिटी। सेक्युरिटी किन भन्दाखेरि changes of rule in server is immediately reflected to all other all in the. मैले कम्प्युटरमा नयाँ कुनै पासवर्ड लगाउनु पर्यो अथवा मैले कुनै फायरवलमा गएर केही चेन्ज गर्नु पर्यो भने त्यो रुल चाहिँ मैले सर्भरमा चेन्ज गरेँ भने त्यो सबैलाई चेन्जेस हुन्छ। सो त्यो कुरा चाहिँ तुरुन्तै अरू कम्प्युटरमा पनि लागु हुन्छ। इन्फोर्सिङ the तिन नम्बरमा सेयरिङ अफ सफ्टवेयर। फेरि एउटै कुरो, एउटा सफ्टवेयर चाहिँ हामीले सर्भरमा राख्छौँ भने त्यो सफ्टवेयरलाई हामी सबैले इन्स्टल नगरिकन एक्सेस गर्न मिल्ने भयो है। त्यसै गरी त्यसलाई पनि मैले एक्सप्लेन गरिनँ, सेयरिङ अफ हार्डवेयर भन्छ। फर इक्जाम्पल, सिधै इक्जाम्पल लेखौँ। In a lab of 40 computers in a room can use a single printer. ठिक छ।
हाम्रो ल्याबमा 40-50वटा कम्प्युटर छ एउटा कोठामा, प्रिन्टर त छैन अहिलेलाई, तर मैले एउटा प्रिन्टर राखेर त्यसलाई नेटवर्कमा राखेँ, नेटवर्कमा त्यसलाई सेयर गरिदिएँ भने जसलाई प्रिन्टर चाहिएको छ त्यो 40 जना मध्ये जसले पनि त्यो प्रिन्टरलाई एक्सेस गर्ने अनि प्रिन्ट गर्ने। त्यसको मिनिङ के भन्दाखेरि मैले हरेक कम्प्युटरको लागि 40वटा कम्प्युटरको लागि 40वटै प्रिन्टर राख्नु परेन, एउटै प्रिन्टरले काम गर्यो। ठिक छ। त्यसै गरी पाँचौँ नम्बरमा जाउँ, ब्याकअप।
सर एकछिन सार्दै थिएँ, माथि लानु न।
सारिसकेको छैन।
सर 2 नम्बरको एक लाइन लेखेर।
2 नम्बरको changes of rule in a server is immediately reflected to all computers in the network, enforcing the security.
एकछिन म कोडिङ भयो सर।
Okay. त्यसपछि मैले तल लेख्दैछु सेयरिङ अफ सफ्टवेयर अनि सेयरिङ अफ। नेक्स्ट टपिकमा ब्याकअप एन्ड रिकभरी। सो नेटवर्कमा कस्तो हुन्छ भन्दा ब्याकअप इम्पोर्टेन्ट हो। सो ब्याकअप लिनका लागि चाहिँ 40वटा कम्प्युटर इन्डिभिजुअल छ भने त्यो इन्डिभिजुअलबाट हरेकबाट एउटा एउटा ब्याकअप लिनु पर्यो मैले, जसले गर्दाखेरि टाइम कन्ज्युमिङ हुनसक्छ हुन्छ भने नेटवर्कबाट चाहिँ मैले एउटै ब्याकअप लिएँ भने सबैलाई त्यसैबाट काम चलाउन मिल्यो। So without network individual backup is needed, which is time consuming. तर using network single backup is efficient, easy, simple and fast. अर्को पोइन्टमा, छैठौँ नम्बर पोइन्टमा स्केलेबिलिटी। स्केलेबल भनेको घटाउनु अथवा एडिङ अर रिमुभिङ कम्प्युटर भनौँ, adding or removing computer in a network is straightforward. सजिलो छ भन्नुको खोजेको। स्केलेबल भनेको बढाउन पनि मिल्यो, घटाउन पनि मिल्यो भनेको छ। यत्रो बनाउँदा देखिन्छ। 7 नम्बरमा sharing of centralized Database, sharing of network speed, sharing of processor speed, etc. योभन्दा बढी you can keep adding, थप्दै जाने। सेयरिङ अफ सेन्ट्रलाइज डेटाबेस भनेको एउटा डेटाबेस हुन्छ, जस्तो युट्युबमा एउटा गीत छ, त्यो एउटै गीत अपलोड गरेको हुन्छ कुनै च्यानलमा कुनै युजरले, त्यो एउटै भिडियो हामी सबैले हेरिरहेको हुन्छौँ एकै पटकमा। यस्तो त हुँदैन कि हामीले हरेककोमा अलग अलग स्पेस त खाइरहेको छैन, त्यसले एउटै स्पेस खाइरहेछ, त्यही सबै युज गरिरहेको छ। तर नेटवर्क युज नगर्ने हुँदो हो त हाम्रो सबैको मोबाइलमा मेमोरी कार्डमा हुनुपर्ने, तर सेन्ट्रलाइज डेटाबेसमा त्यो कुराहरू हामीले एक्सेस गर्न मिलेको छ भनेको चाहिँ सेयरिङ अफ नेटवर्कको स्पिड भनेको छ। अब नेटवर्कमा हामीले स्विचहरू युज गरेको छ, जुन चाहिँ गिगाबाइट पोर्टहरू युज गरेको छ भने त्यो नेटवर्कमा हामीले डेटा ट्रान्सफर गर्दाखेरि गिगाबाइट पोर्ट भएको एकदमै हाई स्पिडमा हामीले चाहिँ डेटाहरू कम्युनिकेट गर्न मिल्यो। भन्नु खोजेको इन्टरनेटबाट डाउनलोड गर्ने स्पिड त इन्टरनेटको स्पिडले असर गर्ने नै भयो, तर एकचोटि त्यो कम्प्युटरको बिचमा जोडेको जुन इन्टरनेट छ, जस्तो कि हाम्रो ल्यान्ड केबल जुन हुन्छ त्यसको स्पिड भनेको 100 Mbps। So 100 Mbps को स्पिडमा हामीले डाउनलोडहरू गर्नु, डाउनलोड भन्दाखेरि डेटाहरू पठाउन मिल्ने भयो क्या त्यो नेटवर्कभित्र छ। सो त्यो सेयर गर्न मिल्यो सबैले। अर्को भनेको सेयरिङ अफ प्रोसेसर स्पिड भन्नु खोजेको अब नेटवर्कमा यदि हामीले क्लाइन्ट सर्भर आर्किटेक्चर युज गरेको छ र त्यो आर्किटेक्चरमा चाहिँ सर्भरको चाहिँ अब भनौँ न एकदम हाई स्पिड छ होइन, त्यसमा चाहिँ मानिलियो अब 50-64 जिबीको ऱ्याम राखेको छ, एसएसडी नै 1 टेराबाइटको राखेको छ, अनि त्यसमा त्यो नेटवर्क चाहिँ क्यापेबल अफ लाइक 100 मल्टिपल युजरलाई एकैचोटि उसले चलाउन मिल्ने गरेको छ भने मैले त्यहाँनिर जस्तो दुईजना तिनजनाले मात्रै चलाइरहेछ कुनै कन्टिन्यू कुनै स्पेसिफिक टाइममा भने त्यो टाइममा त्यो स्पिडहरू चाहिँ उनीहरूले सेयर गर्न मिल्ने भयो भनेको एउटा सोलो नै चलाउन पाए जस्तो भयो। सो यसको मिनिङ भनेको सेयरिङ अफ स्पिड। 50 जना भयो भने त्यो अनुसारले बाँटेर जाने भयो, 20 जना भयो भने त्यो अनुसारले बाँटेर मिल्ने जाने भयो। So sharing of processor speed भनेको चाहिँ के भयो? Sharing speed, share of network speed, sharing of centralized database, security, sharing of software, sharing of hardware, scalability, backup and recovery, data and file sharing. यो चाहिँ भेरी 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 इम्पोर्टेन्ट छ भनेर लगाइराखौँ, चिन्ह लगाइराखौँ। ठिक छ, यहाँसम्म सकियो? हेलो, ल अब हजुर
सक्यो सर।
एकैछिन है, एकैछिन। भयो सर, भयो।
ल अब हामीले एकचोटि यहाँ हेर्ने हो भने हाम्रो 2 घन्टाको क्लास चाहिँ यहाँदेखि यहाँसम्म 2 आवर्समा सकाउनु पर्ने हो। सो हामीले 1 आवरमा यति दुईवटा सक्यो। अब भोलि हामी गाइडेड र अनगाइडेड मिडियामा यो twisted pair, coaxial cable, fiber optic, satellite र माइक्रोवेभ र रेडियो यति तिनवटा भोलि डिस्कस गर्छौँ र भ्याएछ भने भोलि डेटा ट्रान्समिसन मिडिया पनि जाने कोसिस गर्छौँ। ल यति भन्दै आज चाहिँ मैले क्लास यहाँनिर अफ गरेँ। पहिला कतिजना छ अफ गर्नुभन्दा पहिला एटेन्डेन्स लिउँ। ल कसैलाई केही क्वेसनहरू सोध्नु छ भने सोधौँ। 24 जना, धेरै राम्रो एटेन्डेन्स। ओके, एटेन्डेन्स भयो। So if you have any questions you can ask, होइन भने we are free to leave. Thank you.
Sir.
Bye bye, bye bye. Stay safe है, स्टे सेफ गाइज।